दर्शकवृन्द, आज 21औं दिनमा पनि फिल्म लाली बजारले बक्स अफिसमा देशका अधिकांश सोजहरू बिहानैदेखि हाउसफुल गरेर धमाकेदार कमाई गरेको छ भने नयाँ हप्तामा प्रदर्शनरत फिल्मलाई पनि पछि पारिरहेको छ। त्यसैगरी उता चलचित्र मितज्यू काजी र लाइफ ड्यामेजले पनि आज बिदा भएका कारणले, बकरिदको बिदाको कारणले फाइदा उठाउँदै उछाल ल्याएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन। साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको छ, कुन फिल्मको बुकिङ कस्तो भएर अकुपेन्सी कतिको लिइरहेको छ र आज बक्स अफिसमा कसले मार्ला बाजी भनेर। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका भर्सटाइल अभिनेता विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेठको 8 गते नेपालभरि 104 सोका साथ प्रदर्शनमा आएको फिल्म आज सातौं दिन 53 वटा सोमा खुम्चिएको छ। हुन त फिल्मले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर कतिपयले भने स्क्रिन प्ले स्लो भएको बताएका थिए। फिल्मले बक्स अफिसमा सुरुवाती 6 दिनमा बढीमा बढी 40 देखि 45 लाखको मात्र कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन हो। यो फिल्मले आज 12 बजे भन्दा अगाडि मर्निङको सोमा प्राप्त गरेको सोमा 10% हाराहारीको ओभरअल अकुपेन्सी लियो। यति बेला दिउँसोको सो सुरु भइसकेको छ भने फिल्म लगभग त 20-25% को अकुपेन्सीमा चलिरहेको छ। इभिनिङ र नाइट सोमा कम सो भए तापनि 25-30% को अकुपेन्सी होल्ड गर्ने देखिन्छ। आज बिदा भएका कारणले र केही हलमा डिल्डे पनि भएका कारणले फिल्मले बक्स अफिसमा आज केही हलमा 50% माथिको पनि अकुपेन्सी कटाउँदै 5 देखि 7 लाख हाराहारीसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मित जीवको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यो फिल्म पहिलो दिन जेठको 8 गते नेपालभरि 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। यो फिल्म पनि आज सातौं दिनमा 87 वटा सोमा खुम्चिएको छ। हुन त यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रो नै प्रतिक्रिया प्राप्त गरेको थियो, तर बक्स अफिसमा सोचे जस्तो व्यापार भने गरिरहेको छैन भन्दा फरक नपर्ला हो। दर्शक महानुभावहरू, दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्ग बहादुर पुन, खबपु लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पनि हिजो 6 दिनमा त्यही 65 देखि 70 लाख हाराहारीको व्यापार गरेको छ। फिल्मको आज बक्स अफिसमा सातौं दिन हो। फिल्मले आज 87 वटा सो प्राप्त गरेको छ। बिहानीको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सीबाट फिल्मले सुरुवात गर्यो। यति बेला दिउँसोको सोमा लगभग त 25 देखि 30% को अकुपेन्सी फिल्मले होल्ड गरिरहेको छ। फिल्मले नाइट सोमा पनि नर्मली पनि 30% माथिको अकुपेन्सी लिँदै आज केही हलमा डिल्डे र साथै सार्वजनिक बिदा पनि भएका कारणले 50 देखि 80% को अकुपेन्सी पुर्याउने देखिन्छ। त्यसै कारणले फिल्मले आज 7 देखि 10 लाखसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको यो फिल्म जेठको 1 गते पहिलो दिन नेपालभरि 47 सोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको फिल्मले आज 14औं दिनमा लगभग त 11वटा सो प्राप्त गरेको छ। भोलिबाट यो सो पनि घट्ने देखिन्छ, किनभने भोलिबाट सर्वकालीन ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गी निर्माता विनोद पौडेलले बनाएको अर्को फिल्म रोल नम्बर 1 प्रदर्शनमा आउँदैछ। साथसाथै अर्को फिल्म कुम्भ पनि प्रदर्शनमा आउने भइसके पश्चात प्रदर्शनरत सम्पूर्ण नेपाली फिल्महरूको सो कम हुने देखिन्छ। दर्शक महानुभावहरू, सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले सुरुवाती 13 दिनमा लगभग त 30 लाख 85 हजार माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन हो। यो फिल्मले पनि बक्स अफिसमा आज प्राप्त गरेको सोहरूमा नर्मली पनि 15-20% हाराहारीकै अकुपेन्सी लिँदै लगभग त 50 देखि 70 हजार हाराहारीको व्यापार गर्न सक्छ। अब कुरा गरौँ यति बेला तेस्रो सातामा, भोलिबाट चौथो सातामा टेक्दा पनि विस्फोटक व्यापार गरिरहेको चलचित्र लाली बजारको। दर्शक महानुभावहरू, विभिन्न अदालतको मुद्दा खेपेर त्यसैमाथि सामाजिक सञ्जालमा पनि खरानी ग्याङको ट्याग प्राप्त गर्दै बहिष्कारको चपेटामा परेको फिल्म लाली बजारले सबैलाई चुनौती दिँदै दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेका कारण बक्स अफिसमा शानदार कमाई गरेको छ। रोचक कुरा के छ भने पहिलो दिन वैशाखको 25 गते नेपालभरि मल्टिप्लेक्समा यो फिल्मले 121वटा सो प्राप्त गरेको थियो। आज 21औं दिनमा फिल्मले लगभग त 143वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। एम थापा तिनै हुन् जसले यसअघि फिल्म परानको पटकथा लेखेका थिए। प्रदीप भट्टराई तिनै हुन् जसले यसअघि जात्रा जात्रै जात्रा, महाजात्रा, शत्रु गते र महापुरुष फिल्म निर्देशन गरेका।
थिए। ब्लकबस्टर लेखक र निर्देशकको जोडीले बनाएको यो फिल्म धुरन्धर भएकै कारणले बक्स अफिसमा फिल्मले वाइल्ड फायर कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, एकपछि अर्को प्रदर्शनमा आइरहेका फिल्मको रेकर्डलाई स्याटर गरिरहेको छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 20 दिनमा नर्मल्ली पनि 6 करोड 45 लाख माथिको व्यापार गरेको जानकारी प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 21औं दिन हो। आज तेस्रो हप्ताको अन्तिम दिन फिल्म चलिरहेको छ। फिल्म बिहानैदेखि फायर छ। केही हलमा त डिल्ले छ, तर आज बकरिदको बिदाको फाइदा फिल्मलाई गजबले मिलेको छ। भोलिबाट दुईवटा नेपाली फिल्म प्रदर्शनमा आए तापनि भोलि गणतन्त्र दिवसको बिदा, फेरि शनिबार र आइतबारको बिदा, लगातार 4 दिनको बिदामा फिल्मले बक्स अफिसमा 7 करोडको आँकडा कटाउने प्रक्षेपण गर्न सकिन्छ। यो फिल्मले लाइफ टाइम कमाई 7 करोड कटाउला भनेको यो फिल्मले लाइफ टाइम 8 करोड नै कटाउँछ कि जस्तो छाँटकाट पनि देखाएको छ। फिल्मले बक्स अफिसमा आज मर्निङको समय 30% को ओभरअल अकुपेन्सी लियो भने धेरै हल बिहानै हाउसफुल गर्यो भने धेरै हलमा बिहानै 50 देखि 80% को अकुपेन्सी पुर्यायो। यति बेला दिउँसो त फिल्म ओभरअल अकुपेन्सी नै 40 देखि 50%मा चलिरहेको छ। फिल्मले धेरै हलहरू हाउसफुल गरिरहेको छ। इभिनिङमा त भन्नै परेन, 50 देखि 60% को ओभरअल अकुपेन्सी लिँदै अधिकांश सोजहरू फिल्मले हाउसफुल गर्ने देखिन्छ। चलचित्रले नाइट सोमा पनि केही भएन भने पनि 40 देखि 50% को अकुपेन्सी होल्ड गर्दै आज फेरि एकपटक उछाल ल्याएर विस्फोटक 30 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा हामी भने यो चारवटा चलचित्रको दिनभरिको एडभान्स बुकिङलाई ट्र्याक गरिरहेका छौँ। हामी साँझ प्रशान्त भुर्तेल युट्युब च्यानल, हाम्रो अर्को युट्युब च्यानलमा यसको एक्ज्याक्ट फिगर सार्वजनिक गर्नेछौँ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले चारैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।